यो हाम्रो खस आर्य बाहुन छेत्री बाहेक छ नि सबै हामी आँखा चिम्सो नाक थेप्चोहरू चाहिँ सबै मङ्गोल वर्णमा पर्छ। त्यसमा तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, जिरेल, सुवेल, दनुवार, सुनवार हैन, चौधरी, थारू सबै मङ्गोल नस्लभित्र पर्छ। मङ्गोल नस्ल भिबजा आँखा चिम्सो चिम्सो भएको, नाक थेप्चो थेप्चो भएको हैन, अनि होचो कदको पहेँलो कलरको मान्छे भनेर बुझिन्छ मङ्गोल। हेर्नुहोस् है, थोरै समय म तपाईँहरूको लिन चाहन्छु, अलिकति ध्यान आकर्षण पनि गर्न चाहन्छु। अनि आर्य भनेको चाहिँ अग्लो कद भएको हैन, नाक बाहिर आएको, आँखा खोपिल्टो परेको, त्यसको कलर चाहिँ सेतो हुन्छ, गोरो, ब्रोइलर कुखुरा सेतो हुन्छ नि, त्यस्तो सेतो ब्रोइलर कुखुराको जस्तै कलर चाहिँ आर्यको कलर हो। अनि मङ्गोल आर्य भयो हैन, मङ्गोल एउटा भयो, आर्य एउटा भयो। अनि नेग्रो भन्ने हुन्छ। नेग्रो भनेको हप्सी, हप्सी भनेको कालो कलर भएको, तपाईँले टिभीमा देख्नु भएको छ नि हप्सी, त्यो चाहिँ नेग्रो अस्तित्वको मान्छेको अस्तित्व हो। त्यो चाहिँ कालो अनुहार भएको, अलि जङ्गो भएको हैन, अलिकति ओठ बाक्लो बाक्लो, कपाल पनि चाउचाउ बटार्या जस्तो, त्यो चाहिँ नेग्रो भयो हो। त्यसैले तपाईँहरूले कति कति पढ्नु भएको छ ल भन्नुहोस् पहिला।
स्कुल लेभल हो तपाईँको?
एसएलसी, ब्याचलर, मास्टर डिग्री, 10, 8 कति स्कुल, ल ठिक छ।
स्कुल लेभल
तपाईँलाई मेन भनेर पढाइराख्दाखेरि स्कुल लेभलमा त्यसको फुल फर्म बताउनु भयो कि भएन मास्टरहरूले?
त्यो त तपाईँको त्यतिखेर अब हामी त
मान्छे भन्यो, मानिस भन्यो, बस त्यो त भन्यो नि, मेन भनेको मान्छे अथवा मानिस। तर त्यसको फुल फर्म पढाउनु भयो त पढाएन हैन। नेपालमा नपढाएको, इन्डियामा नपढाएको, किन नपढाएको भन्दाखेरि यो कुरा यो देशको मूलवासी मङ्गोलहरूले बुझ्छ भनेर नपढाएको, यो कुरा भारतको मूलवासी मङ्गोलहरूले बुझ्छ भनेर नपढाएको। हेर्नुहोस् है, अरू युरोप कन्ट्रीमा, अरू अरेबियन कन्ट्रीमा, अमेरिकामा यो पढाइ हुन्छ। हेर्नुहोस्, मङ्गोल, आर्य, नेग्रो, MAN main, main माने मान्छे, तर कति थरीको मान्छे भन्दा एमबाट मङ्गोल, एबाट आर्य, एनबाट नेग्रो, यो तिनवटा नस्लको कलरको मान्छे छ र तिनवटा नस्लको मान्छेले चाहिँ मान्छेको दर्जा दिएको भनेर चाहिँ राष्ट्रसङ्घबाट घोषणा भएको कारणले गर्दा त्यो मेन भनेको। हेर्नुहोस् है। अनि मङ्गोलको उत्पत्ति नेपालको पाल्पा दोभानमा भयो 1 करोड 10 लाख वर्ष अगाडि हैन। मङ्गोल भन्नाले 1 करोड 10 लाख वर्ष अगाडि पाल्पा दोभानमा उत्पत्ति भइसके पछाडि 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो मान्छेहरू व्यापारको नाममा, लडाइँको नाममा, विश्वयुद्धको नाममा अरू देशहरूमा पुगे। हेर्नुहोस् है, व्यापार गर्दै गर्दा उसले पैसा कमायो, जमायो हैन, अथवा लडाइँमा उता जित्यो, अनि उनीहरूले पैसा मस्त कमायो, उतै बसोबास गरे। उनीहरू चाइनामा बसोबास गरे, जापानमा, कोरियामा, उत्तर कोरियामा, फिलिपिन्समा उनीहरूले बसोबास जमाए। र त्यो त्यहाँनिर बसोबास जमाएपछि त्यहाँ उसले वंश विस्तार भयो, चाइनामा वंश विस्तार भयो, त्यहाँबाट गएर जापानमा वंश विस्तार भयो, उत्तर कोरियामा, फिलिपिन्समा, यावत र भियतनाममा। अनि हाम्रो नस्लको मान्छेहरू त्यहाँको वंश विस्तार भएपछि र त्यस पछाडि चाहिँ उनीहरूले आफ्नो आफ्नो देश घोषणा गर्यो हैन। यहाँबाट गएर हेर्नुहोस्, त्यहाँनिर त्यो देशहरूमा आफ्नो देश आफैले चलाइरहेछ। हेर्नुहोस्, मङ्गोलले चलाइरहेछ। अब नेपालको कुरा गर्यो भने हामी मूलवासी मङ्गोलहरूको राष्ट्रमा उत्पत्ति थलोमा के भयो त भन्दाखेरि तपाईँको हाम्रो पुर्खाबाट लुटिएर 563 वर्षमा भित्रेका बाहुन छेत्री आर्य शासकहरू, आर्यहरू इन्डियाबाट भित्रेर हेर्नुहोस् है, फेरि उहाँहरूको उत्पत्ति थलो त ककसेस हो, रसियामा पर्छ अहिले। र ककसेसबाट त्यहाँबाट म अलिकति जोडौँ कुरालाई, त्यहाँबाट ककसेसमा हाइटी भन्ने देश छ, त्यो देशले त्यहाँ आक्रमण गरेपछि आफ्नो उत्पत्ति थलो पनि जोगाएर नसकेर भागेर आउने इरान हुँदै इरानमा 400 वर्ष बस्यो, त्यहाँबाट पनि लखाट्यो, भारतमा छिर्यो, भारतबाट पनि लखाट्यो। लखाटिसके पछाडि 1495 ताका चाहिँ भारतको मुसलमान अल्लाउद्दिन खिलजीहरूले मुगलहरूले खेदिसकेपछि नेपाल भित्रेको थियो। हेर्नुहोस् है, यहाँनिर एकदम गहिरो विषयको कुरा छ। यो इतिहास मङ्गोल नेसनल अर्गनाइजेसन मात्र बताउँछ, कुनै पनि राजनीतिक दलले बताउँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र सत्यको राजनीति गरिरहेछ, अरू राजनीतिक दलहरूले गलत एउटा भ्रम छरेर राजनीति गरेको छ भन्ने पुष्टि हुन्छ। त्यहाँबाट आएपछि हाम्रो पहिलोचोटि गोर्खा लिग कोर्टमा हाम्रो घले राजालाई मार्ने काम गर्यो। हेर्नुहोस्, द्रव्य शाहले होइन, द्रव्य शाह सँगसँगै नारायण आर्य र गणेश पाण्डे पनि थियो, बाहुन छेत्री र शाहसँगै थियो, त्यहाँ कब्जा गर्यो होइन। त्यहाँ कब्जा गरेपछि सबै यो देशमा सरस्वती रूपमा मैले भन्दाखेरि यो देशको हामी सबै धेरै 2200-2400 राज्यहरूको राजाहरूलाई झुटो प्रलोभनहरू दिएर अथवा त्यहाँ शरण माग्न गएर शरणको मरण गरेर चाहिँ यो राज्य सत्ता अहिले नेपालको हकमा हाम्रो पुर्खाबाट लुटेर बाहुन छेत्री साथीहरूले लिडरसिप गरिरहेको छ। र त्यो बाहुन छेत्रीहरूको पार्टी भनेको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा। हेर्नुहोस् है, म अब छोटोमा टुङ्ग्याउँछु, तपाईँहरूको यो कामलाई म डिस्टर्ब गर्न चाहन्न। र हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बाहुन छेत्रीको पार्टी हो, भनेको आर्यहरूको पार्टी हो, होइन। अब सबै आर्यहरू अब फेल भइसक्यो, सबै आर्य पार्टीहरू पतन भएर गइसक्यो, पतन हुँदैछ। अब यो राजनीतिक दललाई छेक्नको लागि अब के भयो त भन्दाखेरि हाम्रै नस्लको मान्छेहरूलाई अगाडि बढाएर मलजल गरेर यतापट्टि हाम्रो तामाङ भनेर पार्टी खोल्न लगाएको छ, उतापट्टि राई लिम्बू भनेर पार्टी खोल्न लगाएको छ। त्यो पनि बाहुन छेत्री साथीहरूबाट अरन खटनमा चलेका व्यक्तिहरू हुन्, त्योबाट पनि तपाईँ हामी जोगिनुपर्छ। हेर्नुहोस् है, दलितको अभियान त भनाउँदाहरूले ठुल्ठुला भाषण गर्दै हिँड्छ। दलित भनेको अछुत हो, दलित भनेको दलिने, हेपिने, शरणार्थी अछुत हो त्यो। तर दलितको अभियान त भनाउँदाहरूले पनि बाहुन छेत्रीकै पार्टीमा र बाहुन छेत्रीको अरन खटनमा चलेको मान्छेहरूको पार्टीमा लागेर ठुल्ठुलो भाषण गर्दै हिँडिराखेका छन्। दलित साथीहरूले पनि यो कुरा बुझ्नुपर्छ। र यो देश नबनाउनुको कारण भनेको यो मङ्गोलको देश चाहिँ मङ्गोलको हातमा छैन, आर्यको हातमा छ, होइन। 530 वर्ष अगाडि हाम्रो राज्य सत्ता खोसेर यो देशको विकास पनि गरेन, होइन, विकासको खोक्रो नारा मात्र दियो।
हेलो, म त गाउँतिर हो त यार।
तपाईँ हामी मूलवासी मङ्गोलहरू, अघि मैले आउँदै गर्दाखेरि मैले साथीहरूलाई भने, हाम्रो मान्छेहरू भेट्नलाई कि ज्यामी काम गर्ने ठाउँमा जानुपर्छ साथीहरू, कि रोडको काम गर्ने ठाउँमा हाम्रो साथी मान्छेहरू भेट्छ, कि लेक पहाडमा भेट्छ साथीहरू भनेर मैले भनेको थिएँ।
मेरो अझै काम म अझै 10-15 दिन अझै गाउँमै हुनु।
तपाईँहरू यहाँ भेट्नुभयो 5-6 जनाको अवस्थामा कोही डोको बोकेर हिँडिरहेछ।
टेन्डरको कामले गाउँतिर छ भन्नु न।
हेर्नुहोस्, यस्तो अवस्था बनाएको छ।
हजुर,
त्यो कसले बनायो भन्दा त्यो राजनीतिक शक्ति हाम्रै हातमा भएको भए हामी त शासकको सन्तानै भइरहेको थियो, हामी त हुकुमवासी नै भइरहेको थियो, होइन।
म गाउँमा हो दा यार, काभ्रे क्या, काभ्रे कोसीपानी।
यसरी चाहिँ यो अब भनौँ न, हामी त अहिले लगभग लगभग धेरैजना सुकुम्बासी भइसके। धेरै तपाईँ हामी मूलवासी मङ्गोलहरू सुकुम्बासी हुने लाइनका लाइनमा छ।
हँ? ए गाउँमा खानेपानीको टेन्डरमा।
सुकुम्बासी बनाउने रणकूटनीति चालिरहेको छ यो ब्राह्मणवादी राज्य सत्ताले। यस कारणले गर्दाखेरि यो देश बन्न नसक्नुको कारण भनेको यो राजनीतिक दलको हातमा देश नभएको कारणले देश बनेन, अथवा हामी यो देशको मूलवासी मङ्गोलहरूको हातमा राज्य सत्ता नभएको कारणले देश बनेन, हामीले अधिकार पाएन, मङ्गोल भन्न पाएन, मूलवासी भन्न पाएन।
हँ हजुर,
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना हुँदैछ। हेर्नुहोस्, 37औं स्थापना हुँदै गर्दाखेरि काभ्रे जिल्लाको म अध्यक्ष दुर्गालाल तामाङ भएको कारणले गर्दाखेरि काभ्रेमा मैले उता खानी खोला गएँ, महाभारत गएँ, नवबुद्ध गएँ, होइन, अब धेरै ठाउँहरू, अब यता धुलीखेल नगर, बनेपा नगर, अहिले यो कुन बेथान नगर,
यो मण्डन देउपुर।
मण्डन देवपुरमा पनि आउँदै गर्दाखेरि तपाईँहरूलाई यो कुरा सार्न पाएँ, धेरै खुसी लागेको छ। तपाईँहरूले अब बुझ्नुपर्छ, अब हामी यो स्थितिबाट पनि तल झऱ्यो भने हामी पनि सुकुम्बासीको दर्जामा पुग्छ। हेर्नुहोस्, सुकुम्बासी भएपछि हाम्रो छोराछोरी आमा बुवा हुन्छ, आमा बुवा भएपछि खोलातिर चाहिँ गएर बस्नुपर्ने हुन्छ, घर बनाएर बस्नुपर्ने हुन्छ। त्यहाँ गएर यो ब्राह्मणवादी राज्य सत्ताको पुलिस प्रशासनले त्यहाँ गएर हामीलाई लात हान्छ। यहाँबाट खस्यो भने त्यहाँबाट माया दया हुन्छ छोरा आमा बाउको, जङ्गल गएर बस्नु पर्यो, जङ्गल गएर बसेपछि त्यहाँ पनि बस्नु दिएन। त्यहाँ आएर यो ब्राह्मणवादी सोच बोकेका शासकहरूको पुलिस प्रशासन र आर्मीले हामीलाई त्यहाँ गएर पनि गोली हान्नेछ र कि मर्नु पर्यो कि यो देश छोडेर भाग्नुपर्ने अवस्था बनाएको छ। जनजाति आदिवासी दलित भनेको यो देशको मान्छे होइन भनेको हामी मूलवासी हो भनेर अब तपाईँ हामीले औँला ठडाएर यो राजनीतिक दलमा लागेर मूलवासी मङ्गोल चाहिँ अब संविधानमा लेख्नुपर्छ। यसको कारणले गर्दा प्रचार प्रसारको दौरानमा हामी यो मण्डन देवपुरमा आइपुगे। मेरो केही कुराहरू मैले तपाईँको माझमा राख्न पाउँदा धेरै नै खुसी लागेको छ र विस्तृत कुराहरू यो तपाईँको पर्चामा पनि उल्लेख छ। हेर्नुहोस् है,